चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म, भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ।
खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाँडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुरो खुवाउने, अनि बाढ ओर्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने, हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला।
छोरा छोरी बाल विवाह
अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जका लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण साताको शुक्रबार बिहान 7:30 बजे।
सुन्न नभुल्नुहोला।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ र यो हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोगमा साप नेपाल र नेपाल चेपाङ संघको साझेदारी र डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रम साताको शुक्रबार बिहान 7:30 बजेपछि करिब करिब 8 बजेसम्म तपाईले सुन्दै आइरहनु भएको छ। आज यो कार्यक्रमको 32औं श्रृङ्खला हो। कार्यक्रममा चितवनको विकट पहाडी स्थानमा बसोबास गर्ने चेपाङ समुदाय अनि चेपाङ समुदायलाई अगाडि उकास्नका लागि डेक नेपालले गरेका गतिविधिहरू हामीले प्रस्तुत गर्ने गर्दछौं। अब लागौं कार्यक्रमको आजको विषयवस्तुतर्फ। कार्यक्रमको सुरुवात गर्नपट्टि लाग्दैछौँ। कार्यक्रमको सुरुवातमा हामीले डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीलाई कोरोना भाइरसको महामारीको बीच डेक नेपालले के कस्तो कार्यक्रम सुरुवात गरेको छ भनेर सोधेका छौँ।
विशेष गरेर अहिले हामीले यो देश नै कोभिड-19 को महामारीकोमा गुज्रिएको अवस्था छ र यद्यपि हामीले चाहिँ यो कार्यक्रमलाई निरन्तर दिनुपर्छ भनेर विशेष गरी यो चेपाङ समुदायका हाम्रो स्थानीय स्रोत व्यक्तिहरूसँग समन्वय गरेर त्यहाँका चाहिँ चेपाङ समुदायका लिडरहरू, नेतृत्व तहमा पुगेकाहरूसँग समन्वय गरेर सम्पर्क गरेर यो महामारीमा पनि अझ दूर दराजमा बस्ने चेपाङ समुदायहरूको लागि चाहिँ हामीले विशेष कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भनेर केही राहतको कार्यक्रमहरू पनि सञ्चालन गर्यौँ। कुनै ठाउँमा हामीले चामलहरू, खाद्यान्नहरूको सहयोग गर्यौँ भने कुनै ठाउँमा सेनिटाइजरहरू, साबुनको कार्यक्रमहरू पनि वितरण पनि हामीले गर्यौँ होइन। र यद्यपि यसको बावजुद पनि हामीले अझ जनचेतनामूलक कार्यक्रमहरू गर्यौँ र कोभिडको क्रममा यो लैङ्गिक हिंसाहरूको कुराहरू आउँछ, बहुविवाह, बाल विवाह अत्याधिक भएको कारणले गर्दाखेरि हामीले हाम्रो स्थानीय स्रोत व्यक्तिहरूसँग समन्वय गरेर यदि त्यस्तो भएको अवस्थामा चाहिँ हामीले स्थानीय स्रोत व्यक्तिहरूलाई त्यो विषयमा कार्यक्रम गर्न गऱ्यौँ। र यस क्रममा हाम्रो इच्छाकामना गाउँपालिकामा हाम्रा स्रोत व्यक्तिहरूले त्यहाँको चाहिँ पुलिस प्रशासनहरू, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतहरू र चेपाङ एसोसिएसनसँग समन्वय गरेर यो बाल विवाह र बहुविवाह विरुद्ध जनचेतनामूलक कार्यक्रमहरू गरे। त्यसमा चाहिँ इन्सपेक्टरहरू, गाउँपालिकाको चाहिँ प्रमुख प्रशासकीय अधिकृतहरू, चेपाङ समुदायका अगुवाहरू र राजनीतिक दलका अगुवाहरूसँग आएर कार्यक्रमहरू पनि उहाँले गर्नुभयो। र यस कार्यक्रमले विशेष गरेर बाल विवाह गर्न हुँदैन, बहुविवाह गर्न हुँदैन, यदि गरियो भने त्यो अपराध सर ठहरिनेछ भन्ने कुराहरूको बारेमा उहाँले जानकारी गर्नुभयो र यसले के हदसम्म बालविवाह र बहुविवाहको लागि निरुत्साहित गर्नेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। र आगामी दिनमा अझै पनि यो कार्यक्रमलाई हामीले निरन्तरता दिनेछौँ। र यसको साथसाथै अर्को चाहिँ यो कोभिड-19 को प्रकोप आफ्नो ठाउँमा छँदैछ र यद्यपि विकासका कार्यक्रमहरूलाई निरन्तरता दिइरहेको छ गभर्मेन्टले र हाम्रो सरकारले भने यस क्रममा हाम्रो स्थानीय निकायले जुन बजेटहरू बनाएको छ आर्थिक वर्ष 76-77 अथवा 77-78 को जुन विकासको योजनाहरूमा चाहिँ चेपाङ महिलाहरूको लागि बजेटहरू छुट्याएको छ, कृषिमा, आय आर्जनमा, सिप विकासमा र त्यस्तो कार्यक्रमहरूमा चाहिँ के कति बजेटहरू विनियोजन गरेको छ सोको बारेमा चाहिँ हाम्रो स्थानीय स्रोत व्यक्तिहरूले वडा कार्यालयहरूमा गएर वडा अध्यक्षहरूसँग सम्पर्क गरेर के कति बजेटहरू छुट्याएको छ सोको बारेमा चाहिँ उहाँहरूले जानकारी लिने र जानकारी लिइसकेपछि समुदाय स्तरमा आएर चेपाङ महिला पैरवी मञ्च मार्फत चाहिँ उहाँहरूले आफ्नो लागि छुट्याएको बजेटहरूको बारेमा छलफलहरू गर्ने कार्यक्रमहरू चाहिँ गर्दै आइरहेको छ।
डेक नेपालले कार्यक्रम सुरुवात गरे पश्चात चितवन जिल्लाको पहाडी भूभागमा बसोबास गर्ने चेपाङ महिला दिदीबहिनीहरू समूह मार्फत गाउँ समुदायमै विविध कार्यक्रमहरू उहाँहरूले आयोजना गर्नुभएको छ। आजको कार्यक्रममा हामीले चितवनका विविध पहाडी इलाकाहरूमा उहाँहरूले आयोजना गर्नुभएका कार्यक्रममा प्रस्तुत भएका आवाजहरू समेट्दैछौँ। सुरुवात गर्दैछौँ कालिका नगरपालिका वार्ड नम्बर 8 स्थित स्कुल टाढी टोलका अध्यक्ष पदमबहादुर गुरुङले चेपाङ महिला दिदीबहिनीहरूले आयोजना गर्नुभएको कार्यक्रममा राख्नुभएको आफ्नो मन्तव्य प्रस्तुत गर्दैछौँ कार्यक्रमको सुरुवातमा।
कम खर्चिलो हिसाबले चाहिँ खोर गोठ बनाउने, बाख्रा पाल्ने होइन। हामीले जस्तै चाहिँ अमृतसरको चाहिँ विषय आयो, अघि मैले ल्याएको थिएँ अमृतसरको चाहिँ अब बुटहरू लगाउने गर्न सक्ने सबै चिज छ। तरकारी थोपा सिँचाइ अघि नै उहाँले भन्नुभयो थोपा सिँचाइको चाहिँ कार्यक्रमहरू ओडामा आएको छ भन्ने कुराहरू, त्यो थोपा सिँचाइको कार्यक्रम पनि अब त्यहाँ ओडामा त मात्रै आएको छ, त्यहाँ सीमित छ कि कुनै पनि अब कार्यक्रम आएछ ओडाबाट भने अब त्यस्तो कुराहरूमा पनि म मात्रै एउटा चाहिँ टोलमा बसेर टोल विकासको अध्यक्ष मात्रै नभएर समग्र चाहिँ टोलवासीहरू वडा कार्यालय गएको बेलामा अथवा कहीँ जाँदाखेरि पस्ने हेर्ने नोटिस बोर्ड हुन्छ, त्यहाँ के के खालको चाहिँ कार्यक्रमहरू ल्याएको छ चाहिँ वडाले, त्यो पनि हेर्न सकिन्छ। त्यो एउटा खालको चाहिँ जानकारीमूलक चाहिँ कार्यक्रमहरू आएको छ भने हामीले चाहिँ ल यस्तो यस्तो छ भनेर चाहिँ हामी सल्लाह सुझावहरू पनि हामीलाई पनि दिन सक्नुहुन्छ भन्छ कि तपाईँहरूले। अब हामी आय आर्जनको लागि दिदीबहिनीले गर्नुपर्ने कुराहरू धेरै कुराहरू छन्, जस्तै बोल्नुपर्ने कुराहरू अलिकति अरूभन्दा चाहिँ फरक ढङ्गले म चाहिँ भोलि जसको जुन ठाउँमा छ त्यही ठाउँमा बसिराख्ने होइन कि म भोलि अघि नै मैले जोडिसकेँ चाहिँ सिड्डीको त्यहाँको चाहिँ दिदीबहिनी जस्तो चाहिँ तपाईँहरू पनि र सक्षम हुन सक्ने चाहिँ एउटा चाहिँ मनोबल चाहिँ बढाएर अगाडि बढ्नुपर्छ होइन। र जस्तै चाहिँ अब मैले भने अब कुनै पनि अब कुराहरूमा बोल्नु परेको कुरामा अरूलाई कोट्याउने होइन कि आफैले चाहिँ आफै ठडेर आफैले चाहिँ त्यहाँ चाहिँ औँला ठाडेर चाहिँ कुरा गर्न सक्ने खालको चाहिँ एउटा वातावरण चाहिँ तपाईँहरूबाट चाहिँ तपाईँहरूमा चाहिँ हुनुपर्छ। म पढेको छैन, लेखेको छैन, पढ्न नै आउँदैन, मैले बोल्न नै आउँदैन, अक्षर नै चिन्दैन, त्यो होइन कि मैले अघि नै कि पढेर कि पढेर भनेको अनुभव बटुल्दै जाने कुराहरू।
अब हामी लाग्दैछौँ इच्छा कामना गाउँपालिकातर्फ। इच्छा कामना गाउँपालिका वार्ड नम्बर 6 का अध्यक्ष भूपेन्द्र चेपाङले सोही ठाउँका चेपाङ महिला दिदीबहिनीहरूले आयोजना गर्नुभएको कार्यक्रममा बालविवाह अनि बहुविवाहले चेपाङ समुदायमा निम्ताएको समस्याको बारेमा सचेतना फैलाउँदै हुनुहुन्छ।
उहाँहरूलाई चाहिँ के अरे सम्बन्ध विच्छेद गरी 20 वर्ष पुगेपछि मात्र उहाँको विवाह हुने भन्ने ऐन छ, तर यहाँ लागू छैन, लागू गराउन सकिएको छैन। त्यस कारणले यो सम्बन्धी चाहिँ यहाँको सबैजना हाम्रो टिममा आउनु भएको छ, विशेष त प्रमुख प्रशासक सरले र यहाँ इलाका प्रहरी कार्यालयबाट प्रतिनिधि गरेर आउनु भएको छ। उहाँले चाहिँ यो नियमलाई कसरी लागू गर्ने र अब बाल विवाहलाई र बहुविवाहलाई चाहिँ कसरी रोक्न सकिन्छ र यहाँ हामीलाई ओडालाई यति समस्या भएको छ, श्रीमती नै बिहा गरेर गइसक्यो, सम्बन्ध विच्छेद भएको छैन, सम्बन्ध विच्छेद नगरेसम्म हामीले उसको चाहिँ उसले चाहिँ अब के अरे अर्को ल्याउनु पाएन, हामीलाई यो सम्बन्ध विच्छेद गर्नुको लागि चाहिँ तपाईँले के पहल गरिदिनु पर्यो होइन, के हामीले ल्याउनु पाउनु पर्यो भनेर दिनमै 2-3 जना मान्छेहरू आउने गर्छ वडामा।
एकजना को उहाँको नाम त्यो उहाँको नाम त अगाडि होला नि होइन?
अनि श्रीमती छोडेर गइसक्यो, श्रीमानले अर्को ल्यायो, अर्को ल्याएको श्रीमतीको चाहिँ उहाँको नागरिकतै बनाउनु पाएको
उहाँहरूको नाम त अगाडि होला नि।
होला बसेर भिडियो गरेर।
छैन। सम्बन्ध विच्छेद नगरेसम्म हामीले सिफारिस गर्न नपाइने यावत समस्याहरू चाहिँ हामीलाई आइपरेको कारणले गर्दाखेरि यसको निराकरण कसरी गर्न सकिन्छ? हामीले बारम्बार चाहिँ पैसा वर्षेनी चाहिँ बाल महिला के अरे सम्बन्धी सचेतना कार्यक्रमहरूमा पनि पैसा छुट्याएकै छ, तर यसलाई न्यूनीकरण गर्न सकेका छैन।
कुन पदमा पद कुन हो थाहा छैन कि
यसलाई चाहिँ अब स्थानीय सरकारको अधिकारभित्र रहेर प्रमुख प्रशासकीय अधिकृत सरले चाहिँ
6, 7,
त्यति भिडियो पनि।
पक्कै यसलाई चाहिँ लागू गरिदिनु हुनेछ भन्ने भनाइहरू राख्दै जुन चाहिँ यो कार्यक्रम चाहिँ आज अगुवा महिला पैरवी मञ्चले सञ्चालन गर्नुभएको छ, उहाँलाई धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु।
8जना मान्छे, एकजना छैन कि उहाँहरूमध्ये।
नमस्कार।
चेपाङ महिला पैरवी मञ्च अन्तर्गत आयोजित कार्यक्रममा आफ्नो समस्याहरू राख्दै चेपाङ महिलाहरू यसो भन्नुहुन्छ।
चेपाङमा मात्रै भनेर चाहिँ आउँदैन अरे। अनि हामी त फेरि हाम्रो गाउँमा त 3-4 भागमा बाँडे नि त टोल सुधारको बारेमा क्या। अनि हामी टोल उयो झर्ना टोलमा पर्छ। अनि हाम्रो अध्यक्ष हुनुहुन्छ। अब हामी त त्यो अध्यक्ष हामी सबैजना त्यो भेला हुन्छ, महिनाको एकचोटि हामी मिटिङ बस्छ क्या, त्यहाँ पैसा नि जम्मा बनाउँछ।
हजुर।
अनि हामीलाई त्यो खानेपानीको कहिले आउने कहिले नआउने थियो, सर्टेज थियो पानी। त्यही भएर हामीले त्यो खानेपानी हामी सबैजना मिलेर यस्तोमा यस्तै त्यो पैसा यसरी गरेर गर्नुपर्छ भनेर हामी त्योमा नि सहमति भयो। अनि त्यो हामीले खानेपानीको लागि माग नि गऱ्यौँ। अनि हामीले आफै दुःख गरेर पानी पनि ल्याएर नि अहिले थाहा छ हामीलाई पुगिरहेको पानी। अनि हामीले यसरी गऱ्यौँ तर हामीलाई त्यो यो चेपाङमा मात्रै भनेर चाहिँ दिँदैन अरे कि। अनि हामीले माग त गर्छ तर हामीले टोलबाट हामी गुरुङ छेत्री सबै मान्छेले गर्छ।
हजुर। हो हो एकदम
तर हामी महिना महिना बस्छ, हामी 20-20 रुपियाँ उठाउँछ, महिनाको 7 गते बस्छ, हामी पैसा नि जम्मा बनाउँछ हामीलाई।
हो हो।
अनि चेपाङलाई अब गरिबी हुन्छ नि त चेपाङहरू, अहिले जाडोको लागि नै लुगाहरू आउँछ होला अस्ति भनिरहेको थियो, अब आउँछ होला यस्तो यस्तो भयो भने के गर्ने भनेर हामी सबैजना ढिलाउँछ कि। अनि अलि अशक्त अलि उयोलाई चाहिँ हामीले दिन्छ। अब म आफै चेपाङ होइन, म पनि गरिब छ, मलाई पनि पाउनुपर्छ भनेर हामी यसरी गर्दैनौँ।
हजुर।
यो चेपाङको लागिले चाहिँ त्यो चेपाङको मिटिङहरू छुट्टै बसेर चाहिँ त्यो दर्ता गर्दा चाहिँ अब कता हो त हाम्रो टोल सुधार, अब धेरै उँधो हुनुपर्छ अरे, धेरै समावेश हुनुपर्छ अरे। तर हामी चेपाङै चेपाङलाई भनेर चाहिँ आएको हुँदैन अरे भनेर सरले भन्नु।
चेपाङ समुदायमा विकासको रफ्तार बिस्तारै बिस्तारै अगाडि बढिरहेको छ। यस्तोमा चेपाङ अगुवाहरूको भूमिका भने ठुलै हुने गर्दछ। नेपाल चेपाङ संघ कालिका नगरपालिकाका अध्यक्ष कृष्णबहादुर चेपाङले चेपाङ महिला दिदीबहिनीहरूलाई विकासको गतिमा अगाडि बढाउनका लागि आफ्नो पाइलाहरू अगाडि बढाइरहनु भएको छ। प्रस्तुत छ चेपाङ महिला दिदीबहिनीहरूले आयोजना गर्नुभएको कार्यक्रममा उहाँले प्रस्तुत गर्नुभएको आवाजतर्फ।
कार्यक्रमका अध्यक्षज्यू, यसै कालिका नगरपालिकाका 8का वडा सदस्यज्यू, यहाँ उपस्थित भएका सम्पूर्ण दिदीबहिनीहरूलाई नेपाल चेपाङ सङ्घ कालिका नगरपालिका कार्यकारिणी अध्यक्षको तर्फबाट यहाँहरूलाई नमस्कार र झरलाम। आज हामी यहाँ उपस्थिति भइरहेका छौँ। हाम्रो उद्देश्य, हाम्रो चाहना के हो त भन्ने सन्दर्भमा यहाँहरूलाई म केही भन्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुन्न सक्नुहुनेछ, किनभने आज हामी चेपाङ महिला दिदीबहिनीहरूको बिचमा यस कार्यक्रम देख नेपाल संस्थाले सहयोग गर्नुभएको छ र किन गर्नुभएको छ, किन संस्थाले आएर यो कार्यक्रम चलाए पनि हुन्थ्यो त, किन दिदीबहिनीहरू तपाईँहरूलाई यो अवसर मौका देख नेपाल संस्थाले दिएको छ र प्रक्रिया कसरी हो त सोधखोज गर्न आफै जानुन्, आफै बुझ्ने कोसिस गरून् भनेर यो प्रोग्राम चलाएको छ। यहाँहरू यहाँ उपस्थित हुनुहुन्छ र किनभने तपाईँ हामी चेपाङ दिदीबहिनीहरू चेपाङ भनेको पछि परेको वर्ग हो भनेर हामीलाई भन्छन्, तर हामी यहाँहरूलाई म के भन्न चाहन्छु भने आर्थिक वर्षमा तपाईँहरूले 2077-78 को आर्थिक वर्षमा र योजना तर्जुमा तपाईँहरू कति समावेश हुनुभयो र अनि आर्थिक वर्षमा अनि योजना के अरे बनाउँदै गर्दा तपाईँहरूले योजनाको लागि अनि माग लानुभयो कि लानु भएन, अध्यक्षसँग भेट्नुभयो कि भएन, र स्थानीय सरकारसँग अभिभावकसँग भेट्नुभयो कि भएन, यहाँहरूमा छ त्यो तपाईँहरूले भेट्नुभयो कि भएन भन्ने कुरा म वडा कार्यालयमा पुगेको थिएँ। वडा कार्यालयमा पुग्दाखेरि वडा अध्यक्षज्यूले भन्नुभयो, अब दिदी चेपाङ दिदीबहिनीहरूलाई तपाईँको वडाको चेपाङ दिदीबहिनीहरूलाई अब के गर्दा अगाडि बढाउन सकिन्छ भन्ने कुरा अध्यक्षजीले प्रश्न गर्दा अध्यक्षजीले भन्नुभयो र हामीले सिँचाइको लागि अजिङ्गर टोलमा 5 लाख रुपियाँ अनि योजना हामीले 77-78 मा हामीले पारेका छौँ। त्यसको समिति बनेर आउनुहोस् भन्दा पनि त्यहाँको दाजुभाइ तथा दिदीबहिनीहरू र समिति बनेर पनि आउनु सकेको छैन र योजना छुट्याएर दिँदा पनि र यसरी यसो यसो प्रक्रिया चाहिँ यो यो हो भनेर लेखेर पठाउँदा पनि अहिलेसम्म आएको छैन भन्ने कुरा उहाँले गुनासो पोखाउनु भयो। र त्यसकारण म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी सबै अधिकार खोज्छौँ होइन त, हामी समावेशी चाहन्छौँ र हामी भनिरहेका छौँ अरूले पछि पारियो, हामी पछि पर्यौँ अरूले गर्दा भन्ने कुरा जहाँबाट जसको मुखबाट पनि हामी सुन्ने गर्छौँ। तर यहाँ दुःख लाग्दो कुरा छ,
र हामी चाहिँ अनि योजना बनाउँदा पनि जाँदैनौँ, हामी खोज्दा पनि खोज्दैनौँ र योजनाहरू सोधखोज पनि गर्दैनौँ, सोद्धा पनि सोध्दैनौँ, खोज्दा पनि खोज्दैनौँ। किनकि हामी खोज्नु पर्यो, हामीले सोध्नु पर्यो नजाने कुराहरू, अनि हामी के आइरहेको छ विकासहरू, अनि अहिले चाहिँ योजनामा के के पारिएको छ। वडा सदस्य यहीँ हुनुहुन्छ र वडा सदस्यहरूलाई भेटेर अनि सोध्ने र दिदीबहिनीहरूको बिचमा के के कार्यक्रम ल्याएको छ त, अनि यसपालिको तपाईँको 77-78 ल्याएको छैन भने फेरि 1879को आर्थिक वर्षमा हामीलाई योजना पार्नुपर्छ, हाम्रो दिदीबहिनीको बिचमा हामी धेरै पछि छौँ भन्ने कुराहरू तपाईँहरूले यो आवाज उठाउनु पर्यो। र आजसम्म हामीले उठाएका छैनौँ। हामी स्थानीय सरकारसँग बुझ्दाखेरि यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने हामी चाहिँ अलिकता आफूले आफूलाई कमजोरी ठान्नु हुँदैन। हामी सबैसँग बराबरी अङ्गहरू छन्, हेर्ने, सुन्ने, बोल्ने होइन, सबै छ। तर हामी सामाजिक कुरामा अनि समृद्धिका कुरामा सोधखोज गर्न आफै जानुन्, आफै बुझ्ने कोसिस गरून्। हाम्रो नेताज्यूलाई कहाँ हुनुहुन्छ, उहाँको वडा कार्यालय कहाँ छ, अब वडा कार्यालय कहाँ छ भन्ने कतिजनालाई थाहा छैन। अब उहाँ नानीले भन्दै हुनुहुन्थ्यो यो प्रोग्राममा जोडेर मात्रै हो, वडा मेरो वडा कार्यालय कहाँ छ भनेर थाहै छैन। अनि भनेपछि हामी चाहिँ अब आफ्नै वडाको बासिन्दा भएर आफ्नै प्रतिनिधिलाई आफ्नै यो त्यो भनेको त आफ्नै स्थानीय सरकार भनेको त स्थानीय प्रमुख भनेको त वडा अध्यक्ष हो। वडा अध्यक्षलाई नै नचिनिसकेपछि एउटा अभिभावक हो सामाजिक कामको लागि, यहाँ विकासको लागि, तपाईँको विभिन्न कुरा गर्नुको लागि 5 वर्षको लागि त उहाँ त अभिभावक हो। त्यसकारण हाम्रो स्थानीय सरकारले नै बिर्सिसकेपछि हामी त आफ्नो आमा बाबालाई बिर्सेर तिनै हो होइन। त्यसकारण हामीले चाहिँ त्यो कुरा चाहिँ पहिला आफ्नो मनमा राख्नु पर्यो। र तपाईँको अब तपाईँ कार्यक्रम मात्रै चलाएर पुग्दैन, कार्यक्रम चलाएर जे कुरा सुनेका छौँ र एउटा कुरा चाहिँ आफ्नो हृदयमा लेखेर राख्नुपर्छ, आफ्नो मन मस्तिष्कमा लेखेर हो। हामी आफै कमजोरी, आफै के अरे पछि परेका हौँ। अब चाहिँ पढ्नु हुँदैन है दिदीबहिनी, तपाईँहरू सल्लाह गर्ने हो नि त, पढ्नु हुँदैन। खोज्ने ठाउँमा पाओस् नपाओस् हामी माग्ने ठाउँमा माग्नुपर्छ, खोज्ने ठाउँमा खोज्नुपर्छ, सोध्ने ठाउँमा सोध्नुपर्छ। अनि मात्र अनि हामीलाई चाहिने कुरा समूहगत गयो भने अनि त्यो योजनामा पारेन भने बल्ल हामीले अब आन्दोलन गर्ने हो कि खबरदारी गर्ने हो कि फेरि अर्को पटक पनि अर्को चुनाव पनि हुन्छ 5 वर्षपछि त होइन। अझज्यू हामीले यस्तो पटक पटक तपाईँलाई यो योजनाहरू हामीले माग्यौँ, तपाईँहरूले हाम्रो र के अरे आवाजलाई स्वीकार्नु भएन र आउँदो दिनहरू पनि आउँदैछ, त्यो दिनमा पनि हामीले काम लाग्छ नि भन्ने कुरा नेताजीहरूसँग हामी कुरा गर्न सक्छौँ। तर त्यो कुरा पनि छैन। तर छुट्याइदिएको योजनामा पनि समिति बनाएर आउनुहोस् भन्दा पनि आउनु सकेका छैन।
चेपाङ महिलाहरूलाई अगाडि बढाउनका लागि थप सशक्तिकरणको पाटोमा आउनका लागि कृष्णबहादुर चेपाङ यसरी आग्रह गर्नुहुन्छ।
बहिनीको लागि, चेपाङ समुदायको लागि यो कार्यक्रम तपाईँहरू बिचमा ल्याउनु भएको छ। हामीलाई दिदीबहिनी र दाजुभाइहरू नै कमजोरी छ, के दिदीबहिनीहरू कुरा गर्नुहुन्छ भन्दाखेरि हुँदैन। दाजुभाइ त अलि जुलमा अलिकता सचेत छ, दिदीबहिनीहरू धेरै पछि परेको छ भनेर तपाईँहरू बिचमा यो कार्यक्रम डेक नेपाल संस्थाले फालेको छ। किनभने तपाईँहरूले चाहिँ आफ्नो अधिकार र समावेशका कुरा, योजनाका कुरा होइन, सबै कुरा अनि समृद्धि हुनुको लागि के हुनु पर्यो, आफै जुर्मुराउनु पर्दो रहेछ भन्ने कुरा त तपाईँहरूले त अब पटक पटक भन्दा त अलिक अलिक त पक्कै पनि सोचिराख्नु भयो होला होइन। सोचेर मात्रै भएन, काम पनि गर्नु पर्यो। अनि आज हो भन्ने भोलि नगर्ने भन्ने काम छैन। त्यसकारण तपाईँहरू धेरै सचेत पनि हुनुहुन्छ। त्यसकारण तपाईँहरूको चाहिँ यो बिचमा चाहिँ मैले देख्दैन कालिका 8मा प्रोग्राम मैले गरेको देख्दैन, डेक नेपाल संस्थाले गरेको बाहेक गरेको छ त। सिद्धिमा जानुहोस् त, रात पनि त्यहीँ गएको छ तपाईँको, अनि जनचेतनामूलक कार्यक्रम त्यहीँ गएको छ। किन त खोज्यो त, खोजेर आइज है संस्था, यहाँ त हाम्रो दिदीबहिनी हाम्रो दाजुभाइ त धेरै पछि परेको छ, हामीले त अनि हामी पछि परेका छौँ, हामीले त माग्यो नि त, खोज्यो नि त।
अहिले हामीले सुन्यौं चितवनको पहाडी इलाकाहरूमा चेपाङ महिला दिदीबहिनीहरूले आयोजना गर्नुभएको कार्यक्रम र सोही कार्यक्रममा प्रस्तुत भएका मन्तव्यहरू। अब हामी लाग्दैछौँ डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीसँग कुराकानी गर्नतर्फ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी।
अबको क्रममा जनक सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद रामु सर, अनि ह्याप्पी मिडिया र रेडियो अर्पणलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
जुन पहिला पहिला चेपाङ समुदायमा घन्टौँ घन्टा हिँडेर दुःख पाउँदै अघिल्लो कार्यक्रमको अघिल्लो खण्डमा तपाईँले धेरै दुःख गर्नुभएको छ भने आजभोलि चेपाङ महिला दिदीबहिनीहरूले आफैले कार्यक्रम आयोजना गर्नुहुँदो रहेछ, आफैले सम्बन्धित निकायका पदाधिकारीहरूलाई बोलाएर ठुलो ठुलो कार्यक्रम पनि आयोजना गर्न सक्नु हुने भइसकेको रहेछ। कस्तो लाग्छ यो अवस्था हेर्दाखेरि?
र सर्वप्रथम त म विशेष गरी यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने चेपाङ समुदाय अति सीमान्तकृत समुदायका चेपाङ, त्यसमा पनि महिलाहरूले अहिले उनीहरूको नेतृत्व क्षमताको विकास भएको छ। त्यसमा चाहिँ मिडियाको पनि महत्त्वपूर्ण भूमिका छ, किनभने उहाँहरूको आवाजलाई तपाईँहरूले मिडिया मार्फत चाहिँ सम्पूर्ण जिल्लामा चाहिँ सर्वत्र रूपमा फैलाइदिनु भएको छ। त्यसले गर्दा उहाँको आत्मबल बढेको छ। र साथसाथै डेक नेपालले जुन महिला सशक्तिकरण, चेपाङ महिला सशक्तिकरणको कार्यक्रमहरू आयोजना गरेको छ, त्यसमा चाहिँ उहाँहरूको चाहिँ नेतृत्व क्षमताको विकास गर्ने, त्यसपछि विभिन्न किसिमको सञ्जालहरू निर्माण गर्ने र विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय गर्ने काममा चाहिँ हामीले उहाँहरूलाई बढी जोड दिएका छौँ। र यसै क्रममा उहाँहरूले अहिले स्थानीय निकायहरूसँग चाहिँ समन्वय गरेर स्थानीय निकायहरूमा गएर उहाँहरूलाई दिने सेवा सुविधाहरूको बारेमा उहाँले सोधखोज गर्ने र आफू आफै आफ्नो लागि आएको कार्यक्रम चाहिँ आफै अगाडि गएर लिनुपर्छ भन्ने जुन किसिमको भावना उहाँहरूमा विकसित भएको छ, यसमा चाहिँ तपाईँ हामी सबैको एउटा योगदान पनि छ। र त्यसमा मलाई एकदम अत्यन्त खुसी पनि लागेको छ कि हाम्रा स्थानीय स्रोत व्यक्तिहरू चेपाङ महिलाहरूले अहिले आफै, हाम्रो मुख्य उद्देश्य भनेको पनि उहाँहरूलाई सक्षम र नेतृत्व वहन गर्न सक्ने बनाउनु थियो र अहिले उहाँहरू त्यो अवस्थामा पुग्नु भएको छ। र फलस्वरूप यो अहिलेको यो लकडाउनको अवस्थामा, कोभिड-19 को महामारीको अवस्थामा पनि उहाँहरूले आफ्नो गाउँठाउँमा रहेका महिला, वृद्ध, एकल महिला, अशक्त, अपाङ्गहरूको लागि राहतको व्यवस्था गर्नुको साथसाथै विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर उहाँले राहतहरू उपलब्ध गरिराख्नु भएको छ। यति मात्र नभएर गाउँपालिका, नगरपालिका, वडाहरूसँग समन्वय गरेर उहाँहरूले चाहिँ विभिन्न कार्यक्रमहरू गर्नुभएको छ। र साथसाथै अहिले जुन आर्थिक वर्षको बजेटको कुराहरूमा महिलाको लागि, विशेष गरी चेपाङ महिलाको लागि नगरपालिकाले, गाउँपालिकाले, वडाहरूले महिला सशक्तिकरणमा, महिलाहरूको नेतृत्व क्षमता विकासमा, महिलाहरूको आय आर्जनको अवस्था सुदृढ गर्नको लागि जुन किसिमको बजेट छुट्याएको छ, त्यो बजेटको बारेमा सोधखोज गर्ने कुराहरू उहाँले गर्नुभएको छ। अध्यक्षहरूसँग समन्वय गरेर, सम्पर्क गरेर उहाँहरूलाई कार्यक्रममा बोलाउनु भएको छ र आफ्नो बजेटको बारेमा, कार्यक्रमको बारेमा सोधखोज गर्नुभएको छ। यो एउटा अत्यन्तै सफल मान्छु म, कार्यक्रमको सफलता मान्छु। र यसमा यो डेक नेपाल मात्र नभएर स्थानीय निकायले पनि यसमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, सहयोग गर्नुभएको छ, चेपाङहरूलाई कार्यक्रममा चाहिँ सहभागिता गराउनु भएको छ। यसमा सम्पूर्ण निकायहरूको, मिडिया, सिएसओजहरू, नागरिक समाज संस्थाहरू र सरकारी निकायहरूको चाहिँ एउटा समन्वयात्मक भूमिकाले गर्दा यो सफल भएको छ। त्यसको लागि म एकदम खुसी छु र आभार प्रकट गर्छु।
जस्तै अब यो स्थानीय सरकारले जुन स्थानीय स्तरमा विकास निर्माणका लागि धेरै गतिविधिहरू अगाडि बढाउँदै गर्दाखेरि चेपाङ समुदायको सहभागिता पनि अहिले पहिलेको तुलनामा स्वाट्टै बढेको छ भन्ने कुरा हामीले चेपाङ महिला दिदीबहिनीहरूले आयोजना गर्ने कार्यक्रमहरू मार्फत थाहा पायौँ। उहाँहरूले योजना तर्जुमा कार्यक्रममा सहभागिता जनाउने अनि आफ्नो ठाउँमा चाहिएका कुराहरू यस्तो यस्तो छ भनेर माग्ने गरेको पनि हामीले पायौँ। यसमा स्थानीय सरकारले चेपाङ समुदायको विकास क्रमका लागि अथवा चेपाङ समुदायले उकास्नका लागि गरेको प्रयासहरूलाई चाहिँ तपाईँहरूले कस्तो रूपमा हेर्नु भएको छ?
यसलाई भन्नुपर्दाखेरि हामीले जुन किसिमको अपेक्षा लिएका छौँ स्थानीय निकायहरूबाट, जुन चेपाङ समुदायको लागि स्थानीय निकायले छुट्याएको बजेट र कार्यक्रमहरू सम्बन्धित ठाउँमा पुग्नु पर्छ भन्ने हामीलाई लाग्छ। जुन एउटा अहिले स्थानीय सरकार सञ्चालन ऐनको जुन लैङ्गिक मैत्री बजेट स्थानीयकरण जुन छ, त्यसमा चाहिँ जुन कार्यक्रमको लागि अथवा जुन लक्षित समुदायको लागि बजेट छुट्याएको हो, त्यो बजेट तथा कार्यक्रमहरू त्यो समुदायसम्म पुग्नुपर्छ भन्ने हाम्रो एउटा निष्कर्ष रहेको छ। र हामीले यसमा चाहिँ स्थानीय निकायहरूलाई झकझकाइ पनि रहेका छौँ र चेपाङ समुदायलाई पनि हामीहरूले बेला बखतमा उहाँहरूलाई पनि हामीले एउटा अवेर गर्ने कामहरू चाहिँ हामीले गरिरहेको छौँ। र अहिले हेर्दाखेरि जस्तो इच्छाकामना गाउँपालिकामा पनि विभिन्न वार्डहरूमा वार्ड अध्यक्षहरूले चेपाङ महिलाको लागि, चेपाङ महिलाहरूको सशक्तिकरणको लागि, आय आर्जनको लागि, नेतृत्व विकासको लागि बजेटहरू छुट्याउनु भएको छ। र यति हुँदाहुँदै पनि अझै पनि हाम्रो चेपाङ समुदायका महिलाहरू त्यो बजेट लिनको लागि चाहिँ प्रभावकारी रूपमा अगाडि बढ्नु भएको छैन। किनभने त्यो एउटा भौगोलिक विकटताको कारणले पनि हुनसक्छ र समय अभावको कारणले पनि हुनसक्छ र सूचनाको प्रभावकारी सम्प्रेषण नभएको कारणले पनि हुनसक्छ र उहाँहरू चाहिँ अझै पनि कार्यक्रमहरूबाट वञ्चित हुनुभएको छ। र हामीहरूले स्थानीय स्रोत व्यक्तिहरूसँग पनि र महिलाहरू जुन चेपाङ महिला पैरवी मञ्चका पदाधिकारीहरूबाट पनि विभिन्न पटक सुन्दै आएका छौँ कि अझै पनि गाउँपालिकाहरूले कार्यक्रमहरू सञ्चालन त गर्छ, तर त्यो कार्यक्रम सञ्चालन गरेको कुराहरू हामी कहाँ चाहिँ खबरहरू, सूचनाहरू चाहिँ प्राप्त हुँदैन, समयमा सूचना प्राप्त हुँदैन। त्यसले गर्दा हामी अझै पनि कार्यक्रममा सहभागिता जनाउन पाएको अवस्था छैन र अझै यो कुराहरूलाई चाहिँ हामीले कमजोरीको रूपमा चाहिँ लिएका छौँ। त्यो सायद सूचना प्रभावकारी रूपमा सम्प्रेषण नभएर पनि हुनसक्छ र उहाँहरूको चाहिँ असक्षमताले गर्दा पनि हुनसक्छ। र अझ पनि हामी के चाहन्छौँ भने अहिले गाउँ गाउँमा चेपाङ महिला पैरवी मञ्चहरू गठन भएको छ, उहाँहरूको समूहहरू दर्ता भएको छ र गाउँपालिकाले वडाहरूले चाहिँ चेपाङ महिलाहरूको त्यो समूहलाई कार्यक्रममा चाहिँ इन्भाइट गर्ने अथवा सहभागिता गराउने र उहाँहरूलाई सिप विकास, नेतृत्व क्षमता विकासमा चाहिँ उहाँहरूलाई लगायो भने अझै पनि स्थानीय निकायको पनि प्रभावकारिता बढ्ने र कार्यक्रमले लक्षित समुदाय, अझ भन्नुपर्दाखेरि सीमान्तकृत चेपाङ समुदायका महिलाहरूको आर्थिक, राजनीतिक, सामाजिक विकासमा चाहिँ सकारात्मक परिवर्तन आउने र उहाँहरूको चाहिँ मानवाधिकारको चाहिँ सुदृढीकरण हुने कुराहरूमा चाहिँ हामीले आशा लिएका छौँ। र म के स्थानीय निकायहरूलाई के अनुरोध गर्न चाहन्छु भने उहाँहरूले गर्ने हरेक क्रियाकलापहरूमा सीमान्तकृत चेपाङ समुदायको महिलाहरूको अत्याधिक सहभागिता होस् र उहाँहरूलाई लाभान्वित गराइयोस् भन्ने म मेरो आग्रह गर्न चाहन्छु।
हामी अहिले यस कार्यक्रममा रहिरहँदाखेरि अबको केही बेरपछि तपाईँहरूको टोली शक्तिखोर जाँदैछ। शक्तिखोरमा रहेका धेरै चेपाङ महिला दिदीबहिनीहरूको बिचमा तपाईँहरूले कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ। आज शक्तिखोरमा आयोजना हुने कार्यक्रम चाहिँ के हो, यसको बारेमा बताइदिनुहोस् न।
विशेष गरेर हामीले अहिले यो आर्थिक वर्ष 2077-78 को योजनाहरू र कार्यक्रमहरू र बजेटहरू चाहिँ आइसकेको अवस्था छ र यो अवस्थामा अहिले लकडाउनको अवस्था पनि छ, महामारीले गर्दाखेरि मान्छेहरू घरबाट बाहिर निक्लिन सक्ने अवस्था पनि छैन। यद्यपि हाम्रा स्थानीय स्रोत व्यक्तिहरू, चेपाङ समुदायहरू आफ्नो विकासहरूप्रति उनीहरू उत्सुकता र जागरुकता भएको अवस्था छ र यसै क्रममा हामीले स्थानीय निकायको बजेटको सोधखोजको कार्यक्रमहरू र लैङ्गिक उत्तरदायी सुशासन मूल्याङ्कनका लागि सामुदायिक अङ्कपत्र अभ्यास जुन कार्यक्रम हामीले आयोजना गर्दैछौँ र यो कार्यक्रममा विशेष गरेर हामीले चेपाङ समुदायको अगुवाहरूलाई एउटा स्थानीय स्रोत व्यक्तिको रूपमा हामीले अगाडि बढाउने र उहाँहरूले चाहिँ वडा कार्यालयहरूमा, नगरपालिकामा गएर यो आर्थिक वर्षमा के कस्ता बजेटहरू, कार्यक्रमहरू, योजनाहरू आएका छन् जुन लक्षित समुदायलाई लक्षित गरेर जुन उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि, सिप विकास र आय आर्जनमा चाहिँ के कस्ता योजनाहरू आएका छन् सोको बजेटहरूको बारेमा चाहिँ उहाँहरूले सोधखोज गर्ने र साथसाथै के कस्ता कार्यक्रमहरू आएका छन् त्यो कुराहरूलाई लगेर फेरि चेपाङ समुदायका अगुवा चेपाङ महिला पैरवी मञ्चमा त्यहाँ चाहिँ विशेष गरी चेपाङ समुदायहरू, चेपाङ अगुवा महिलाहरू, विभिन्न त्यहाँका चाहिँ खानेपानी उपभोक्ता समितिका सदस्यहरू, त्यसै गरी वन उपभोक्ता समितिका सदस्यहरू, सहकारीका सदस्यहरू, त्यसै गरी टोल विकास संस्थाका चाहिँ अध्यक्ष सदस्यहरूको बिचमा चाहिँ अहिले गाउँपालिका अथवा नगरपालिका वडाहरूले के कस्ता कार्यक्रमहरू, योजनाहरू ल्याएका छन् त्यसको बारेमा छलफल गराउने र त्यो कार्यक्रमबाट लक्षित समुदायहरू कतिको प्रभावित लाभान्वित भएका छन् र उहाँहरूलाई चाहिँ सहभागिता, उहाँहरूको सहभागिता को सुनिश्चितता गरिएको छ भन्ने कुराहरूको बारेमा हामीले छलफल गर्छौँ र सोही क्रममा त्यो छलफलको क्रममा चाहिँ हाम्रा स्थानीय स्रोत व्यक्तिहरूले चेपाङ महिला पैरवी मञ्चका सदस्यहरू मार्फत जुन गाउँपालिका, नगरपालिका र वडाहरूले गरेका कार्यक्रममा उहाँहरूको सहभागिता कतिको छ, उहाँहरूले त्यो कार्यक्रमबाट कतिको चाहिँ लाभहरू लिनुभएको छ, उहाँहरूले चाहिँ कतिको चाहिँ उहाँको आय आर्जनमा विकास भएको छ, नेतृत्व क्षमता विकास भएको छ भन्ने कुराहरूको बारेमा उहाँहरूले चाहिँ अङ्कहरू दिएर एउटा उहाँहरूको मूल्याङ्कन गर्नुहुन्छ। त्यो मूल्याङ्कन, उहाँहरूको मूल्याङ्कन र स्थानीय निकायहरू, वडा कार्यालयको मूल्याङ्कनलाई हामीले एक ठाउँमा राखेर त्यसको चाहिँ लेखाजोखाहरू गर्नेछौँ र त्यो रिपोर्टहरू प्रस्तुत गर्नेछौँ। यसले चाहिँ समग्रमा के एउटा निष्कर्ष निकाल्छ भने जुन स्थानीय निकाय अथवा नेपाल सरकारले एउटा योजनाहरू बनाएको छ, विकासका योजनाहरू निर्माण गरेको छ, त्यो विकास योजना निर्माणहरूले चाहिँ लक्षित समुदायलाई जुन किसिमको लाभहरू दिन खोजेको छ त्यो उचित रूपमा भएको छ कि छैन, जुन किसिमको लगानी गरेको छ त्यो सम्बन्धित निकायमा पुगेको छ कि छैन, लक्षित समुदायमा पुगेको छ कि छैन भनेर एक किसिमको चाहिँ मूल्याङ्कन गर्ने एउटा परिपाटीहरू छ। त्यसलाई हामीले सामुदायिक अङ्कपत्रको माध्यमबाट चाहिँ यसलाई विकास गर्न खोजेका छौँ।
पक्कै पनि तपाईँहरूको आज जुन शक्तिखोरमा आयोजना हुने कार्यक्रमको विषयमा हामीले चेपाङ महिला सशक्तिकरण कार्यक्रमको पछिल्ला श्रृङ्खलाहरूमा यसको जानकारी अनि यस कार्यक्रममा भएका गतिविधिहरूलाई हामीले प्रस्तुत गर्ने नै छौँ। यतिन्जेलसम्म आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, कुराकानीमा सहभागी भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। विशेष गरी ह्याप्पी मिडिया नेटवर्क र रेडियो अर्पणलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँहरूको निरन्तर सहयोगको अपेक्षा पनि राख्दछु। धन्यवाद।
यिनै विविध जानकारी अनि यिनै विविध कुराकानीसँगै आजका लागि कार्यक्रम चेपाङ महिला सशक्तिकरणको निर्धारित समय सकिने लागेको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउनका लागि हाम्रो इमेल ठेगाना हो ramu72999@gmail.com। यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीलाई विशेष धन्यवाद दिँदै अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरंगमा डेक नेपालको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको कार्यक्रम चेपाङ महिला सशक्तिकरण सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै अर्को साता फेरि पनि नयाँ विषयवस्तुका साथमा तपाईँहरूको माझमा उपस्थित हुने जानकारी गराउँदै कार्यक्रम सञ्चालक म रामु आचार्य बिदा हुन्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्।